एकदम यो निकै लामो रानी झुला,
हिँड्नु नसक्नेलाई माथि सडकसम्म निकालिदिने।
लामो झुला छ है। मेरो भ्लगमा welcome छ है तपाईँहरूलाई।
हस्, धन्यवाद।
ल धन्यवाद।
अंकल तपाईँ
ल हुन्छ ल। तल चाहिँ नि एकदम निकै ठुलो झरना होला, पानीको आवाजै गजबले आइरहेछ है।
सब्सक्राइब गरिदिनुहोस्।
हेलो हेलो नमस्ते, जोजोलपा।
हेलो।
तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, यहाँ हामीलाई पनि सन्चै छौँ। आज हामी तपाईँलाई यो नगरकोट जाने बाटो बिचमा रहेको रानी झुला देखाउन लग्दैछौँ। हामी पनि हेर्न जाँदैछौँ। ल आउनुहोस् है तपाईँहरू पनि सँगसँगै यो रानी झुलाबाट अवलोकन गर्नुहोला। एकदम घना जङ्गलको बिचमा एकदम लामो पुल छ है। पर पर्सन 20-20 रुपियाँ टिकट पनि काट्यौँ है हामीले। एकदम यहाँ चाहिँ नि यो सल्लाहको रुखहरू टन्नै छ यहाँ। हेर्नुहोस् यहाँ रानी झुला नजिक आइपुगिसकेका छौँ है हामी। ल यहाँ एउटा खच्चर पनि राखिदिएको रहेछ। ए घोडा हो? ए ल घोडा रहेछ है, खच्चर होइन रहेछ, घोडा रहेछ है। यो एउटा सानो देखेर हामीले त यहाँनिर खच्चर मात्र देखिरहेको हुन्छ नि त, त्यही भएर भनिदिएको। ल झोलङ्गे पुल चाहिँ नि यहाँबाट सुरु हुन्छ, निकै लामो छ है एकदम। यो निकै लामो रानी झुला पुल, बिचमा एकदम झन्डा पनि गाडिया छ, नेपालको झन्डा फरफराइरहेको छ है। एकदम घना जङ्गल छ यो। यो हर्स राइडको कति रहेछ यो पैसा? एकजना बोकेको कहाँसम्म घुमाउने यहाँ?
राइडिङ गराउने हो सर, हिँड्नु नसक्नेलाई माथि सडकसम्म निकालिदिने।
ए सडकसम्म निकाल्ने, अनि कति पैसा?
सडकसम्मको 300, 400, 500 मान्छे हेरी हेरी, नेपालीलाई 200-300, बाहिरीहरूलाई 400-500 हेरी।
ए हेरी हेरी हुन्छ है। ए ल ठिक छ, मैले तपाईँको यो भ्लगमा हालिदिन्छु है त।
हस्।
पुरा अगाडि बढिसकेका छन् है। झोलङ्गे पुल चाहिँ नि एकदम निकै लामो छन्। ल हेर्नुहोस् है, यता पिकनिक मनाउन आउनेहरू पनि हुनुहुन्छ यता। एकदम घना जङ्गल छ यहाँ, लामो झुल्ला छ है। बिचमा एउटा एकदम झरना फरफराइराखेका छन्।
झरना हेर झरना।
ल यहाँ झरनाको आवाज पनि आइरहेछ है।
अँ लोक ओ
देखियो यहाँबाट? ए ल मान्छेहरू पनि तल तल रहेछ त है। तल छ
भनेको डर लाग्यो।
है, यहाँ तल चाहिँ नि हेर्नु हुँदैन।
सागर छ नि वहाँबाट।
ल झुल्लाको बिचमा बसेर यो खिचिराखेको घना जङ्गल है। यहाँ तल झरनाहरू बगिरहेछ, एकदम आवाज आइरहेछ, हेर्नुहोस्। अब यतातिर पनि घना जङ्गल अनि भक्तपुरतिरको बस्ती गजब छ है।
ए कस्तो आवाज आएको।
ए एकदम झरनाको आवाज चाहिँ गजबले आएछ। ल हेर्नुहोस् है।
गो ल कालु ल।
यहाँ एउटा झरना चाहिँ नि यहाँ आँखाले चाहिँ देखिरहेछ है क्यामेराले। अब हेरौँ अब है, बबाल झरना छ, एकदम आवाज चाहिँ आइरहेछ। ओहो नेपालको झन्डा समाएर मिसेस, वा ल
I love my Nepal.
गजब है, नेपालको झन्डा एकदम फरफराइरहेछन्। यता अघि टाढाबाट हेर्दाखेरि त मान्छे छैन जस्तो है, अहिले त टन्न छ त होइन। ल नेपालको झन्डा पछि पारेर हामी यो ठ्याक्कै सेन्टरमा राखिदिएर रहेछ कि नेपालको झन्डा बिचमै राखिदिएर रहेछ।
बिचमा
अब हामी झोल्लाको बिच क्रस गरेर अगाडि बढ्दैछौँ है। हेर्नुहोस् यहाँ,
यता छिटियाहरू
ल कुर्नुपर्ने भयो त यहाँ।
सब चिन्छ त ओए।
ल यहाँ चाहिँ नि पुरा ठाउँ ठाउँमा बसेर पुरा फोटो खिच्दै होला है।
अनि चितुवा
ए यहाँ त अब घना जङ्गलको बिचमा बाघ भालु चितुवा के के आउँछ आउँछ।
मान्छे कति आवाज आइरहेछ त्यहाँ, चितुवा आउँदैन होला त।
आउँछ होला, आउँछ नि, किन आउँदैन, आउँछ नि होइन। यहाँ तल यो झर्नाको साइडमा चाहिँ नि मान्छेहरू गइरहेको रहेछ क्या। ऊ त्यहाँ मान्छेहरू छ नि, पौडी खेलिरहेछ नि, ऊ त्यहाँनिर पौडी खेलिरहेछ है। मैले यहाँनिर देखाएँ जहाँ त्यहाँ मान्छेहरू चाहिँ नि पौडी खेलिरहेको रहेछन्। अब यो झर्नाको बिचमा तलबाट जानु मिल्छ। ल यहाँ चाहिँ नि झुल्लाको बिचमा पनि मजाले बसेर फोटो खिच्ने काम भइरहेछ है। झुल्लामा अगाडि बढ्दैछौँ अहिले हामी। ल हेर्नु, झुल्ला चाहिँ नि लामै झुल्ला रहेछ, यतिको हिँडिसक्यौँ है,
एकदम लामो
लामो। यहाँ तलको झर्नाको आवाज, पानीको आवाज कस्तो आइरहेछ हेर्नु न है, गजबले।
ठुलै आइरहेछ। पौडी खेल्ने मान्छेहरू पौडी खेलिरहेको नडराएका होला नि।
ल यहाँनिर मान्छेहरू तन्नै घुमघाम गर्न आइराख्नु भएका छन् है।
ल हाई।
हाई हेलो हेलो, ल इन्जोय गर्नु होला है।
ओके, हजुरहरू पनि गर्नु।
ए हुन्छ, ओके, thank you. काम पनि छैन आज, एकदम आकाश निलो निलो, एकदम सफा मौसम छ है। ओहो ल पारी आइपुगिसकेका छौँ है। पारीबाट देखेको दृश्य भयो। यतातिर पनि पसलहरू छन् है, यसो काचाकुचुक किनेर खाने पानी सानी चाहिँ नि व्यवस्था रहेछ है। ल यता झुल्लाबाट पारी आउनु बित्तिकै यहाँ चाहिँ नि यतातिरबाट हिँड्दै जाने हो भनेदेखि बायाँतिरबाट है हिँड्दै जाने हो भनेदेखि 15-20 मिनट जति लाग्छ अरे, तल झरना भेटिन्छ अरे है।
अभी मजा आएगा ना भिड़ो।
यहाँ चाहिँ जोगासोगा लाग्न सक्छ, पानी पनि पर्ला छ। अहिलेलाई चाहिँ आजलाई लागेन, त यदि तपाईँहरू जानुहुन्छ भने यहाँबाट 15-20 मिनट जति लाग्छ अरे है। तल पनि झरना छ, तलको झरना चाहिँ नि हेर्नु पर्ला। ल अहिले हामी चाहिँ नि फर्किँदैछौँ है यो झुल्लाबाट। ल सबजना आउने भयो नि त है। ल यहाँबाट अब हामी फर्क्यौँ। झुल्लामा मान्छे बिचमा फोटोहरू खिच्न चाहिँ एकदम तन्नै बसेका छन्।
बात तो सही है। दौड़ना तो पड़ता है।
ल हेर्नुहोस् है, यतातिर यो तलबाट यो आउने बाटो भयो यो।
त उता गएको।
अहिले त पानी छ नि त अहिले, पहिला त पानी नभए बेला गयो भएर। ल एउटा तलबाट नि एउटा झरना चाहिँ नि हेर्न मिल्ने रहेछ। अब यहाँ तल गाडीबाट गएर चाहिँ तल छेउको टुप्पोको झरना एउटा हेर्न जानु पर्ला अहिले। अब यो घना जङ्गलको बिचको झरना त हामी गएनौँ।
हेर त तल कस्तो राम्रो ठाउँ है।
अलि यो तल ठाउँ, यो तलको ठाउँ जानलाई चाहिँ नि 15-20 मिनट जति तल गोरेटो हिँड्नुपर्ने रहेछ है, अफरोड।
हो।
ल ल ल ल आउने भयो है।
तपाईँको धेरै भिड आउने भयो ल।
ल हस् त, ल बिस्तारै घुमेर आउनु होला। हस्, बाई बाई। ल ल यहाँ छ हेलो। ल मेरो भ्लगमा welcome छ है तपाईँहरूलाई।
हस्, धन्यवाद।
ल धन्यवाद।
भएको अङ्कल तपाईँ।
The Dangol family है।
ओ Dangol family, we are also Timsina family.
ल हुन्छ, ल हुन्छ, ल हेलो।
हो।
ल तपाईँलाई देखेन, यहाँ पछाडिबाट लिइराखेको पऱ्यो है। ल hello हेलो, ल देखाइदिएँ है तपाईँलाई पनि।
Subscribe गरिदिनुहोस्।
ल यता आउँदै हुनुहुन्छ है। एकदम मान्छेहरू त तन्नै रहेछ कि घुम्न आउनेहरू। हेर्नुहोस् यो झुलामा फेरि आउनलाई पर पर्सन 20 रुपियाँ तिर्नुपर्ने रहेछ है। पऱ्यो है, जानकारीको लागि मैले यसो भनिदिएँ क्यारे। ल हेर्नुहोस् यहाँ घना जङ्गल है।
ल त्यहाँ खोइ जिप लाइन गर्ने त एउटा जिप लाइन आएको छैन, खालि केबल मात्र देखिरहेछ त। यहाँ माथि केबल छ है, जिप लाइन पनि छ, तपाईँहरू जिप लाइन पनि गर्न सक्नुहुन्छ है। यहाँ वारी र पारी लगिदिन्छ, एकदम हाइटमा छ, डरलाग्दो होला है फेरि।
अब तिमी नलिनु यतापट्टि।
ल एउटा फोटोको कति 40 रुपियाँ हो कि कति भनेको छ कि अरे?
100 रुपियाँ मात्रै।
ए 100 रुपियाँ रे मात्र है हजुर। ल ठिक छ, अहिले त क्यामेरामै मोबाइलमा क्यामेरा भयो बेला है।
पुल खोइ त्यो पुल। अँ, यो चाहिँ कस्तो 3D आउने हो कि के हो यो?
ल ठिक छ। ए हजुर हजुर। ल यो डडङ्गोल फ्यामिली युट्युबमा आउँछ है तपाईँको नि। ल झरना चाहिँ नि फरफराइरहेको छ यहाँ है गजबले।
एउटा फोटो खिच्न झन्डानिर
ल झुल्लाबाट फर्किँदै है, अब एकदम बिचको भाग चाहिँ नि क्रस गरेर हामी अगाडि बढिसकेका छौँ है। एकछिन आउँदाखेरि त एकदम यो हल्लाइरहेको थियो, अहिले त हल्लाएको छैन नि त
अनि मान्छे बढी भएर
हो। यता टिकटक बन्दैछ है फेरि। तल चाहिँ नि एकदम निकै ठुलो झरना होला, पानीको आवाजै गजबले आइरहेछ है।
ओ
कस्तो भयो ल भन्नुहोस् ल
एकदम रमाइलो, मान्छे हुल हुल छ,
है, गजबले निकै भिडभाड छ। उता यहाँभन्दा उता पारिपट्टि बढी शीतल रहेछ कि, रुख धेरै छ, अब जङ्गल पनि उतै धेरै भयो।
धेरै छ नि त।
आजको रानी झुलाको भ्लगलाई यहीँ सघाइदिउँ होला। अवश्य पनि रमाइलो लाग्यो होला, प्रतिक्रिया दिन नभुल्नु होला। राम्रो लाग्यो भने लाइक सब्सक्राइब जरुर गरिदिनु होला आगामी आउने भिडियोहरू हेर्नको लागि।
प्यारी समझ गई।
झरना चाहिँ नि यही रहेछ, यहाँ बच्चाहरू सबजना रमाएर खेलिराख्नु भएका छन् है। यो झुलाको मुनिको झरना खासै ठुलो पानी छैन, अलि पानी बेसी भएको भएदेखि चाहिँ नि झरना बेसी हुन्थ्यो होला। ल यहीँ छेउसम्म गाडी नै आउनु मिल्छ है।
सब्सक्राइब गरिदिनुहोस्।
हेलो बाई।